सम्माननीय प्रधानमन्त्रीज्यू, यदि मेरो काम राम्रो लाग्छ, मैले साँच्चै नै देशको लागि पत्रकारिता गरिरहेको छु भने मलाई अल्झाउने काम चाहिँ नगरिदिनु होला। मलाई फसाउने। पानी दिनु सर, पानी थोरै पानी दिनु न सर।
पानी।
म अघि पानी मलाई कहीँबाट दिनु, थोरै पानी ल्याउन अलिक छिटो फास्ट। सर, एक घोट पानी दिनु, एक घोट मात्रै दिनु न सर। के हुन्छ, हामी कमसेकम पानी दिनु त मानवको। हेर्नु न, प्रहरी साथीसँग तीनचोटि पानी मागिसकेँ, एउटा मानवता पनि देखाउनु न सर। यार, के गर्नुभएको तपाईँहरू? एउटा पानी होइन, ठिक छ, भित्र बस्न दिनु भएन, ठिक छ। मेरो सुरक्षाको जिम्मा नेपाली जनताको हातमा छ। म कसैसँग सुरक्षा माग्दिनँ, मलाई सुरक्षा चाहिँदैन। अब कहाँ जानु? तपाईँहरू भन्दै हुनुहुन्छ जानुहोस्, कहाँ जानुहोस्? यति राति कहाँ जानु? तपाईँहरू जति शान्त देख्दै हुनुहुन्छ यो रोडहरू चारैतिर मान्छे छन्। अहिले यो लाइभ बन्द भएपछि पख्नुहोस्, म हेर्ने। मलाई कोही मिल्छ भने, एपिएफबाट कोही हुनुहुन्छ भने, होइन, पानी मैले खाएँ। एपिएफबाट म सुरक्षा माग्न चाहन्छु। एपिएफका साथीहरू, यदि सम्बन्धित निकायहरू हुनुहुन्छ भने मलाई कमसेकम यो ठाउँबाट निकाल्ने प्रयास गरिदिनु होला। यदि म तपाईँहरू आउनु भएन भने एकछिनमा त म एक्लै निस्किन्छु। एक्लै निस्केँ भने ग्यारेन्टी हुँदैन म सुरक्षित छु कि छैन। तर यदि सशस्त्रले मलाई साथ दिएर यो ठाउँबाट निकालिदियो भने म जान्छु र म छोड्नेवाला त छैन, म छोड्दिनँ। मेरो ज्यान जानु जाओस्, मलाई मुद्दामा फसाओस्, म माथि जे जे लाग्छ राज्यले लगाइदियोस्, पत्रकारितामा हरेस खाँदिनँ, म पत्रकारितामा हरेस खाँदिनँ। म अहिले जिल्ला प्रशासन कार्यालय मोहतरीको अगाडि छु। म यहाँबाट हिँड्न चाहदिनँ किनभने यहाँ लाइट छ, अरू ठाउँमा अँध्यारो छ, यता पनि अँध्यारो छ। यो रोड हेर्नुहोस्, अँध्यारो छ, यो रोड पनि अँध्यारो छ, यहाँ लाइट छ, यो त्यति धेरै लाइट पुग्दैन, त्यही भएर म यो लाइटको अगाडि छु। यो पोलको अगाडि लाइट छ। एकछिन यो एपिएफको गाडी आउँछ।
बोलाउनु भनेको छु, बोलाउनु छ।
हामीले के जानकारी पाएका छौँ भने एपिएफको गाडी यदि आउँछ भने हामी जान्छौँ उहाँहरूसँग, तर नेपाल प्रहरीको जति पुलिस आए पनि जाँदैनौँ। विश्वास हट्यो अब। नेपाल प्रहरीले बडो डेन्जर रोल खेल्यो आज, बडो डेन्जर। त्यो भिडले जे पनि गर्न सक्थ्यो, कसैले बियरको बोतल टाउकोमा फुटाउन सक्थ्यो, कसैले केही गर्न सक्थ्यो। त्यो अँध्यारो थियो, त्यो पनि कस्तो अँध्यारो थाहा छ तपाईँहरूलाई? हल्का पनि उज्यालो थिएन, न लाइभ गर्न दिइरहेको थियो। धन्न जसो तसो त्यो बिचबाट म अहिले लाइभ गरेको छु, बडो बचेर लाइभ गरेको छु। यदि यो लाइभ नगरेको भए डेन्जर हुन्थ्यो। पुलिस लिएर गएको छु।